माइतीघर मण्डलमा चाहिँ तपाईँको 20 जनाभन्दा बढी हुँदैन। ल किन हुँदैन ल आफै भन्नुहोस् न। यहाँ 50 जना हुन्छ, बाहिर गएपछि 20 जनाभन्दा बढी हुँदैन। त्यो भएर कुरा त हामी जति फेसबुकमा युट्युबमा जति कुराहरू गर्छौँ नि त्यति हामी व्यवहारिकमा लागू गर्न पनि सक्दैनौँ। जति लागू गर्न सक्छौँ त्यति बोलौँ। कसैलाई त यहाँ 2047 को संविधान चाहिएको छ, कसैलाई 19 को चाहिएको छ, कसैलाई 2017 को चाहिएको छ। तपाईँको सर्वप्रथम त हाम्रो लक्ष्य बनेको देशमा एउटै हो कि राजा राजतन्त्र कसरी पुनर्स्थापना गर्ने भनेर। पहिला राजा ल्याउँ, राजा ल्याइसकेपछि कसलाई 2017 को चाहियो, कसलाई 19 को चाहियो, कसलाई 47 को चाहियो, त्यो त पछि बसेर छलफल गरौँ न बाबा। त्यो छैन। कतिपय त तपाईँको यहीँ हाम्रो राजावादी भित्रका सङ्गठनका साथीहरू र अहिलेका प्रचण्ड नाकुनेहरू एउटै हुन्। अब नेपाली कार्यकर्ताको अब कुरा गर्नुहुन्छ भनेपछि कार्यकर्ता नेपालमा तपाईँको प्रायः जसो हिजो हाम्रो बाबुबाजेहरू अनपढ थिए, तैपनि अनपढ गवार भए, हिजो जे होस् राजतन्त्र ढाले, गणतन्त्र पुनर्स्थापना गरे, उनी नपढेरै अनपढ थिए, हामी पढेर नै अनपढ छौँ कि अहिले। हेर्नुहोस्, do or die, केही गर अनि मर्ने के, तपाईँ पनि मर्ने म पनि मर्छु। इतिहास लेखिनलाई इतिहास बन्नुपर्छ, त्यत्तिकै इतिहास लेखिँदैन। हेर्नुहोस्, अघि एउटा हाम्रो काभ्रेको आदरणीय दाजुले भन्नुभयो नि कफन बाँधेर हामी निस्केका छौँ भनेर, साँच्चै नै कफन बाँधेर निस्कनु भएको छ भनेपछि भोलि 3 गते माइती मण्डला घरमा आउनुहोस् न। यास आरामको जिन्दगी बेलुकी तपाईँको बिहान बेलुकी खाना पाइरहेछौँ, मोबाइल चलाउन पाइरहेछौँ, मतलबै छैन तपाईँको। आज यति कुरा गऱ्यौँ बाहिर जाने बित्तिकै। त्यसैले सर्वप्रथम त के भन्न चाहन्छु, हामी एकीकृत हुन नखोजेका पनि होइनौँ। फिक्स गराउन चाहनुहुन्छ कि राजसंस्था आउने बित्तिकै मलाई चाहिँ प्रधानमन्त्री अनि मेरो यताउता भएका मान्छेहरूलाई चाहिँ मन्त्रीहरू दिने भएपछि हामी आउँछौँ भन्ने जस्तो उहाँहरूको प्रष्ट कुरा छ, धारणा पनि छ र खुद मैले नै कुरा गरेको हेर्नुहोस्। त्यसैले म के भन्न चाहन्छु भनेपछि हेर्नुहोस्, भोलि मर्नु त सबैले पर्छ, तर केही गरेर मरौँ। 58,000 करिब करिब प्रत्येक व्यक्तिको टाउकोमा ऋण छ। भोलि हाम्रो आउने भावी आउने पुस्ताले त हामीलाई के भन्नेछ भनेपछि तपाईँको यो त अब केही छिनमा त 58 60 1 लाख त बिस्तारै पुग्ने कुरा हो नि त। भोलि बिस्तारै त हाम्रो पुर्खाहरूले चाहिँ के भन्नेछ, आउने पुस्ताहरूले के भन्नेछ भन्दाखेरि थुक्कै हिजो हाम्रो बाबुबाजेहरू पनि कस्तो गोरुहरू रहेछन्, हामीलाई यत्रो यत्रो ऋणहरू चाहिँ टाउकोमा थुपारेर गए भन्छन्। अब एमसिसीको सन्दर्भमा पनि वीर योद्धा भनेर आदरणीय दाजु नगेन्द्र देउबा दाजु लगायत हाम्रो सन्तोष दाई थुप्रैले वीर योद्धा भनेर जसरी अब हामी सडकमा निस्क्यौँ कि नेपालमा तपाईँको करिब निस्क्यौँला, 2-3 हजार निस्क्यौँला, तर पार्टीका झोलेहरू त एउटै पनि निस्केन। सम्भव त के भन्न चाहन्छु भनेपछि यो न राप्रपा न एमाले न काङ्ग्रेस कुनै पार्टीबाट देश तपाईँको परिवर्तन हुन सम्भव पनि छैन र हुँदा पनि हुँदैन। यो हकिकत कुरा लेखेर राख्नुहोस्। प्रचण्डले आफ्नो अथवा 70 पुस्तासम्म पुग्ने उनले सम्पत्ति कमाइसक्यो। भोलि एमसिसी नेपालमा लागू भए पनि उनीहरू अमेरिका जान्छन्, बस्ने भनेको त तपाईँ हामी मात्रै त हो नि। त्यसैले म के भन्न चाहन्छु, कार्यकर्ता पनि आउनुको यहाँ कारण पनि छैन। तपाईँको मासु भात खान पाएका छन्, बाइकमा तेल हाल्न पाएका छन्, उनीहरूलाई पनि मतलबै छैन तपाईँको हो। त्यसैले परिवर्तन असम्भव भन्ने कुराहरू केही पनि छैन। हेर्नु, सम्भव सबै छ। त्यसैले हामी जति कुराहरू फेसबुकमा पोस्ट गर्छौँ, अघि दाइले पनि भन्नुभयो दायाँ बायाँ पोस्ट गर्छौँ, तर सबै कुराहरू व्यवहारमा चाहिँ लागू गर्न कसैले पनि सक्दैनौँ। म एउटा कालीकोट भनेपछि कतिपयले नाम त सुन्नुभएको होला, कालीकोट भने कहाँ कहाँ कतिपयलाई थाहा पनि छैन होला। खुद्दै म एटिएफ राज संस्था सहितको हिन्दू राष्ट्र आउनुपर्छ भनेर नेपालको अधिकतम कार्यक्रममा धाउने म हो। हेर्नुहोस्, आज म काठमाडौँमा आएको 2 महिना भयो भनेपछि 2 महिनासम्म मैले काम गर्छु भन्दा पनि एउटा काम पाएन भनेपछि यो गणतन्त्र कति आवश्यक छ र कति आवश्यक छैन भन्ने कुराहरू बुझौँ न। 2 महिनासम्म पनि म काम गर्छु, जस्तो सुकै इट्टा बोक्ने काम गर्छु भन्दा पनि मैले काम पाएन। हेर्नुहोस्, गणतन्त्र आएपछि यो गणतन्त्रको के काम त ल भन्नुहोस्। थोपा थोपा हजारौँ माइलको यात्रा पनि तपाईँको एक पाइलाबाट सुरु हुन्छ। यहाँ हामी करिब 50।
एजेन्डै छोडेर फरक बाटो हिँड्ने प्रवृत्ति, यसको विरोध पनि मैले व्यक्तिगत रूपमा म हरेक ठाउँबाट बोलिरहेको छु, यसको विरोध हुन जरुरी छ। यो छोड्नुहोस्। टाउकोमा कफन बाँधेर हिँडेका मान्छे हामीलाई देश र राष्ट्र संस्था चाहियो भनेर हिँडेका र हामी व्यक्तिको पछि लागेर हामी राष्ट्र संस्थाको एजेन्डा छोडिरहेका छौँ। हामी योले छोड्यो, म त्यसले छोडेपछि म त्यो किन जाने, यो प्रवृत्तिबाट हामी गुज्रिरहेका छौँ। त्यसैले मैले त भन्न खासै आवश्यक केही पनि छैन।
हामीले कतै हामी आफ्नै मान्छेलाई हामीले आफैले पनि बुझाउन नसकेको अवस्था पनि छ। हामीले हाम्रै समुदायको मैले पर्सनली रूपमा यहाँ त्यो कुरा निकाल्न आवश्यक छैन। म दलित समुदायबाट हो, सायद तपाईँहरू सबैलाई थाहा छ होला, हिन्दू राष्ट्र भएर हिन्दू धर्म भनेपछि दलित समुदायले विरोध गर्ने एक नम्बरमा आउँछ। स्वयं म त्यसको भागीदार हो। म एक्लो भएर बस्न परिरहेछ। कारण किन भन्दाखेरि मैले हिन्दू धर्मको विरोध गर्न पर्ने रे, तर यस्ता प्रवृत्ति हामीले बुझाउन सकिरहेका छैनौँ उहाँहरूलाई। धर्म गलत होइन, धर्मभित्रमा धर्मलाई गलत बनाउने मान्छेहरू गलत छन् क्या। हामीले व्यक्तिगत रूपमा हामीले धर्मलाई दोष दिइरहेको छौँ, हामीले तिनीहरूलाई किन बुझाउन सकेनौँ त? त्यसैले म सबैजनालाई आग्रह गर्दछु, हामी फुटेर होइन जुटेर अगाडि बढौँ, अनि व्यक्ति होइन एजेन्डाको पछि लागौँ। कसले के भन्छ भन्दा पनि मैले के गर्छु भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र सबैले म मेरो ठाउँबाट लाग्छु, तपाईँ तपाईँको ठाउँबाट लाग्नुहोस् र हामीले सम्पूर्णलाई आफू मैले व्यक्तिगत रूपमा मैले आफ्नो र मैले मेरो परिवारलाई बुझाउन सक्नु पर्यो, मैले परिवार मिलाउन सक्नु पर्यो, त्यसपछि सङ्गठन मिलाउने हो। म मेरो परिवारै मिलाउन सक्दिनँ, म सङ्गठन मिलाउँछु भनेर अगाडि सरेर के त्यो सम्भव छ त? त्यो छैन नि। त्यसैले सबैजनाहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, म व्यक्तिगत रूपमा म मर्न र मार्न पनि पछाडि हट्दिनँ। आउनुहोस्, राज संस्था पार्टीको झन्डा लोभ पद र पैसाको पछि लाग्ने मान्छे बाहेक जो कोही पनि राज संस्थाको एजेन्डा बोकेर आउँछ भने उसलाई साथ र समर्थन अन्तिम सास रहेसम्म रहनेछ भन्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद मुकेशजी।
धान्न जे गर्न उहाँलाई राजा नबन्दा नै सुख भइरहेछ कि जसरी यदि राजा हुनुभयो भने उहाँलाई रेस्ट्रिक्सन हुन्छ, बाहिर गएर खान पाउनुहुन्न, बारमा गएर नाच्न पाउनुहुन्न, यता कोहीसँग हाँसेर बोल्न पाउनुहुन्न। उहाँले यति धेरै रेस्ट्रिक्सन लिएर पनि म तिमीहरूले चाह्यो भने म आउँछु भन्नुभएको छ। आउँछु किन भन्नुभएको छ भनेपछि नेपाललाई चाहिरहेछ, नेपालीलाई चाहिरहेछ राजा। अब हजुरहरूले अहिले यत्तिकै ल्याङ यता आउने उता जाने, हल्लिने नाच्ने गाउने गरेर यताको पार्टी उताको पार्टी यस्तो उस्तो प्रचण्ड र माधव नेपालले त जबसम्म सत्ता।
अनिवार्य आवश्यक छ। अब नेताको पछि लाग्ने अब हाम्रो केही कार्यकर्ताहरू आदरणीय उहाँ दाजुहरू पनि हुनुहुन्छ, उहाँहरूले यति कुरा बुझ्नुपर्ने। हिजो लिम्पुवा धारा स्थित लिपुलेख, हिजोसम्म नेपालमै भएको लिपुलेख अहिले तपाईँको भारतीय नक्सामा हुँदा पनि नेपाल सरकारले चुप लागेर जो कि आँखा कान चिम्लेर बसिरहेको छ सरकार, त्यतिखेर पनि केही बोलेन। कमसेकम तपाईँको देशभन्दा त ठुलो कुरा केही पनि छैन जहाँसम्म लाग्छ। पार्टी नेताहरू आफ्नो ठाउँमा छन्। अहिले पनि तपाईँको नेपाली लेकमा थुप्रै भारतीय हेलिकप्टरहरू घुम्दा पनि नेपाल सरकार चुप छ। नेपाल जहाँसम्म लाग्छ नेपाल सरकार छँदै छैन। तपाईँको भ्रष्ट सरकार छ। तपाईँको जहाँ जानुहोस् तपाईँको भ्रष्ट सानोतिनो कुरामा भ्रष्टाचार भनेपछि यस्तो सरकार र यो देशका यी नेता प्रचण्ड भारुरामहरूबाट के देश परिवर्तन होला? सम्भवै छैन तपाईँको। त्यसैले म के भन्न चाहन्छु भने फेरि पनि तपाईँको यहाँ गरेका कुराहरू यहाँ यो क्याफेभन्दा बाहिर जाने बित्तिकै दिमागबाट आउट नगरिदिनु होला। यो जो कि दिमागमा राखेर एकचोटि मनोनयन गर्नु होला, होइन? गरेपछि जे पनि हुन्छ। मैले भने नि असम्भव भन्ने कुराहरू सब मूर्खहरूको शब्दकोशमा मात्रै पर्छ र छ पनि। त्यसैले म के भन्न चाहन्छु भनेपछि म त एउटा कालीकोटको मान्छे, 2 महिना भयो हेर्नुहोस् एउटा बेरोजगार छु, तैपनि देशमा राजाको अति आवश्यक छ, गणतन्त्र र सङ्घीयता नेपालले धान्दैन है भनेर म त लागिरहेको छु। हेर्नुहोस् 2-3 वर्ष भयो भएपछि कतिपय त यहाँ मैले अघि भनिहालेँ नि, धनीलाई मतलब छैन, मध्यमवर्गलाई फुर्सद छैन, गरिबहरूमा हिम्मत छैन। हिम्मत पनि हुने कसरी भने बाबा एक दिन नकमाएपछि बेलुकी खाना पुग्दैन, कार्यक्रममा जाउँ कि बेलुकी काम गर्न जाउँ, भोकै बसौँ त पेटले मान्दैन। हो, त्यसैले म के भन्न चाहन्छु भनेपछि सम्पूर्ण यहाँ उपस्थित अग्रज व्यक्तित्वज्यूहरू।